उहाँले एउटा भोट चल्ने भोटर खोजिराख्नु भएको छैन। उहाँले श्रमदाता उहाँ जस्तै हैन, हर्क साम्पाङ जस्तै श्रमदाताको खोजीको लागि ठाउँ ठाउँ हिँडिराख्नु भएको छ। त्यो चिज एकदमै क्रिस्टल क्लियर छ।
तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो कुलमान, तपाईँ नै हो बालेन। 3 करोड नेपालीसँग मिल्नलाई आइरहेको छु म झन् साह्रो त्यो 3 जनाको कुरा।
अब यहाँको त
3जना के गर्ने, मिल्दैन त, उनीहरू नमिल्ने खालको मान्छे।
यहाँको त
जो कोही मान्छेले तपाईको सामर्थ्य, तपाईको क्षमता बारे कोही कसैले बोलिदिँदैन हैन। यदि तपाईको क्षमताको बारे कसैले बोलिदियो भने तपाई त त्यतिको स्वावलम्बी, तपाई गुणगान गाउन छोड्नुहुन्छ, तपाई आफ्नो काममा व्यस्त हुनुहुन्छ हैन। हर्क साम्पाङले आज एकदमै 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 इम्पोर्टेन्ट कुराहरू भन्नुभएको छ है, जुन चिज तपाई हामीले एकदमै बुझ्न जरुरी छ। सुन्नुहोस्, उहाँ एक्लो हर्क साम्पाङ हुँदाखेरि अहिले जनमानसमा कतिको प्रभाव परिरहेछ हैन। ठाउँ ठाउँमा उहाँ जस्तै फेरि अर्को एउटा हर्क साम्पाङ आउँदाखेरि भलै यहाँ दुईजना छन्, बुझ्नुहोस् है, इम्पोर्टेन्ट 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 है, दुईजना हर्क साम्पाङ छन्, तर उनीहरूको प्रभाव 11 जना बराबरको हुन्छ है, 11 जना बराबरको हुन्छ। तर ठाउँमा पुगेपछि हाम्रो एजेन्डा मिलेन, भागभन्डा मिलेन भनेर छुट्टिए, जनताको मतको कदर भएन। हो, एक्ज्याक्टली त्यही हुनेवाला छ। यदि जनताले फेरि पनि गल्ती देख्दा देख्दै नसच्याइकन त्यहीलाई दोहोऱ्याउन थाल्यो भने दोहोरिन्छ 100% 100%। नयाँ भनेर केही हुनेवाला छैन है। जम्मा जम्मी तपाईँ 9 जना मात्रै हर्क साम्पाङ आयो भने कतिको प्रभाव पार्छ थाहा छ तपाईँलाई? नेपालको जनसङ्ख्या भन्दा पनि माथिको प्रभाव पार्न सक्ने क्षमता राख्छ। हेर्दै जानुहोस्, 11 करोड 11 करोड 11 लाख 11,111 जना बराबरलाई नयाँ पार्टी पुरानो पार्टी भन्ने तपाईँ हामी नै हो, मतदाता तपाईँ हामी नै हो, मतदान गर्ने तपाईँ हामी नै हो। रवि बालेन कुलमानको हाई हाई गरेर बस्ने हो कि तपाईँ खुद हर्क साम्पाङ हुने हो? मैले भने नि, हर्क साम्पाङ जस्तै 9 जना मात्रै हुने हो भने देश उलट पुलट तपाईँको समृद्ध बनाउनु कहीँ कतै केहीले छेक्दैन। तर तपाईँमा चाहिँ हर्क साम्पाङ हुनुपर्छ। छोराछोरीले अथवा आउने पिँढीले मलाई एकदम गाली गर्नेछन्, घोचिराख्नेछन् मलाई, राम्रो मान्छे किन चुन्नु सक्नु भएन भनेर। हो, त्यो चिज भएको कारणले गर्दाखेरि तपाईँ हामीमै छ, अनस्टपेबल, कसैले रोक्नै नसक्ने खालको प्रभाव छर्दै जान्छ। एउटा ठुलो मोल राख्छ क्या त्यसले, हेर्दाखेरि नपत्याउँदो होइन, ए एकजना हो, एक्लो पार्टी हो, कसैसँग नमिल्ने, हठी त्यस्तो देखिएला। तर नमस्कार सम्पूर्णमा, आज म विशेष गरेर के को बारे कुरा गर्न गइरहेको छु भन्दाखेरि हर्क साम्पाङ आफ्नो पार्टीलाई विस्तार गर्नको लागि दौडामा कुदिराख्नु भएको छ। त्यही दौडामा कुद्दै गर्दाखेरि आज हेटौडामा पुग्नु भएको रहेछ। अनि उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि यो भिडियो हेर्नुहोस्, त्यसपछि फेरि म भन्छु है त।
अब मिलेर जाँदाखेरि कसरी मिलेर जाने भन्ने कुरा हो। विचारमा चाहिँ नि हुनु पर्यो, होइन, चाहिँ नि विचारमा एकरूपता हुनु पर्यो। अब विचारमा एकरूपता नभइसकेपछि नमिलेको भन्छु म चाहिँ। म त मिलौँ भन्दैछु त, म 3 करोड नेपालीलाई मिलौँ भन्दैछु। अब तपाईँहरूले चाहिँ खालि त्यो बालेन, रवि लामिछाने, कुलमान घिसिङको मात्रै कुरा कति गरेको, त्यो 3 जनाको किन कुरा गरियो? तपाईँ खुद त्यो बालेन जतिको हो क्या, होइन? 3 करोड नेपालीसँग मिल्नुपर्छ भनेर श्रम संस्कृति लिएर आइरहेको छु, खालि त्यो 3 जनाको कुरा गरेको।
त्यो तिनजनासँग मिल्ने सम्भावना भविष्यमा कतिको छ?
त्यो तीनजना कुन ठुलो कुरो हो? त्यो तीनजना तपाईँ नै हो क्या बालेन जतिको त
भविष्यको।
सर,
तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो कुलमान, तपाईँ नै हो बालेन। 3 करोड नेपालीसँग मिल्नलाई आइरहेको छु म झन् साह्रो त्यो तीनजनाको कुरा गरेँ।
अब यहाँको
त्यो तीनजनालाई के गर्ने? मिल्दैन त, उनीहरू नमिल्ने खालको मान्छे हो।
त स्ट्याटस हालिरहने बानी छ। कोही मान्छे मन नपर्ने बित्तिकै बिहानदेखि बेलुकासम्म स्ट्याटस हालिरहनुहुन्छ होइन। अब एउटा पार्टीको केन्द्रीय नेताले चाहिँ गरेको व्यवहार र बोल्ने बोलीको कारणले गर्दा पार्टी तलको पनि हजुर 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 हजुर।
यस्तो छ हौ, म यता सुन्नु न, म नेता होइन नि त, म त श्रमदाता हो। भोलि आउनु कुरा सुन्नु, तपाईँलाई छर्लङ्ग हुन्छ।
तपाईँहरूको भोलिको
तपाईँले भोलि आउनु भन्नुभयो होइन?
नेतै होइन क्या म त श्रमदाता, यो देश बनाउने मान्छे हो।
यसो गरौँ न, तपाईँहरूले नि पत्रकारहरूले एउटा एउटा दुईटा दुईटा प्रश्न गरौँ है।
नेता त कस्तो हुन्छ, नेता त कस्तो हुन्छ तपाईँले देख्नु भएको छ नि होइन? है, चिल्लो चाहिँ नि मजाको हुन्छ होइन, चिप्लो बोलेर खस्रो व्यवहार गर्ने हुन्छ। म त श्रमदाता हो नि, तपाईँले फेरि नेता भन्दा भुल।
जुन भिडियो तपाईँले हेर्नुभयो त्यो भिडियोमा प्रष्ट छ, धेरै सोसियल मिडियामा चाहिँ हामीले देख्दै आएका, सुन्दै आएका हैन, नयाँ नयाँ मिल्नुपर्छ, नयाँ मिलेर जाऊ, होइन भने पुरानोले फाइदा लिन्छन् भनेर सुन्दै आएका छौँ। तर एउटा कुरा त्यहाँ तपाईँले मजाले नोटिस गर्नुभयो होला, उहाँले के भन्न खोजिराख्नु भएको, मिल्ने त मिल्ने हैन, के को आधारमा मिल्ने त्यो छ नि त कुरो हैन। अनि अर्को कुरो रवि, बालेन, हर्क, कुलमान भनेर हैन, जो तपाईँ हामीले हिरो बनाइरहेका छौँ नि त हैन, उहाँले आफूलाई नेता पनि भन्न रुचाउनु भएको छैन। उहाँ खुद म श्रमदाता हुँ भनिराख्नु भएको छ हैन। उहाँको त्यो जुन म श्रमदाता हुँ, म नेता पनि होइन भन्नुभएको छ नि, त्यहाँदेखि एउटा प्रष्ट चिज के हुन्छ भन्दाखेरि उहाँले एउटा भोट चल्ने भोटर खोजिराख्नु भएको छैन। उहाँले श्रमदाता उहाँ जस्तै हैन, हर्क साम्पाङ जस्तै श्रमदाताको खोजीको लागि ठाउँ ठाउँ हिँडिराख्नु भएको छ। त्यो चिज एकदमै क्रिस्टल क्लियर छ त्यो चिज। अनि अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि तपाईँ रवि, हर्क, कुलमान, बालेन भनेर त्यसरी अरूलाई हिरो नबनाउनुहोस्। खुद तपाईँ नै हो कुलमान बराबर, खुद तपाईँ नै हो हर्क बराबर, खुद तपाईँ नै हो रवि, बालेन बराबर हो भनिसक्नु भएको छ। यहाँ कुरा बुझ्नुहोस् है त, यो कुरा यति गहिरो छ जुन बुझ्नको लागि त्यति धेरै कुरा चाहिँदैन, तर निहालेर बुझ्नु आवश्यक छ है, आवश्यक छ। जुन चिज उहाँले बोल्नुभएको छ नि, जो कोही मान्छेले तपाईँको सामर्थ्य, तपाईँको क्षमताबारे कोही कसैले बोलिदिँदैन हैन। यदि तपाईँको क्षमताको बारे कसैले बोलिदियो भने तपाईँ त त्यतिको स्वावलम्बी, तपाईँ गुणगान गाउनु छोड्नुहुन्छ, तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ हैन। हर्क साम्पाङले आज एकदमै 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 इम्पोर्टेन्ट कुराहरू भन्नुभएको छ है, जुन चिज तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ। तपाईँ आफै कुलमान बराबर, तपाईँ आफै हर्क बराबर, तपाईँ आफै रवि बराबर, तपाईँ आफै बालेन बराबर भइसक्नु भएपछि अरूको आशा हेर्नै पर्दैन। तपाईँमा खुद त्यस्तो खालको एउटा कन्फिडेन्स भइसकेपछि अनि सोच्नुहोस्, एजेन्डा फरक बोकेका पार्टीहरू मिलेर जाऊ भनेर जनताले ठेलिदिएपछि हैन, जनताले ठेलिदिए, हामी त पुग्यौँ भनेर ठाउँमा त पुग्छ, तर ठाउँमा पुगिसकेपछि हामीले नदेखेका भनेर छैन नि त, हामीले देखिसकेका छौँ पुराना पार्टीहरू एकीकरण गरे, आए, जनताले भोट पनि दिए, ठाउँ पनि पुर्याए, तर ठाउँमा पुगेपछि हाम्रो एजेन्डा मिलेन, भागभन्डा मिलेन भनेर छुट्टिए, जनताको मतको कदर भएन। हो, एक्ज्याक्टली त्यही हुनेवाला छ, यदि जनताले फेरि पनि गल्ती देख्दा देख्दै नसच्याइकन त्यहीलाई दोहोऱ्याउन थाल्यो भने दोहोरिन्छ 100% 100%। नयाँ भनेर केही हुनेवाला छैन। यदि तपाईँले बुझ्न नै पर्छ र बुझ्नु नै चाहनुहुन्छ भने एजेन्डा हेर्नुहोस्। यो समय मात्र परिवर्तन भएर भएन, तपाईँको हाम्रो सोच परिवर्तन हुनुपर्छ। साँच्चीकै अहिलेको जननेता, जनतासँग भिज्ने, जनताको मुद्दालाई उत्थान गर्ने, देशको नीति, अन्तर्राष्ट्रिय नीतिहरू अवलम्बन गर्ने के छ, कस्तो छ, त्यो चिज जस्ट अस्ति मात्रै घोषणापत्र निकाल्नु भएको छ श्रम संस्कृति पार्टीबाट, जुन अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ उहाँको पार्टीबाट घोषणापत्र आइसकेको छ। त्यो मजाले निहाल्नुहोस्। त्यो घोषणापत्र हेरिसकेपछि ऐरे गैरे नत्थु खैरे भन्छ नि, हो, अरू पार्टीको घोषणापत्रहरू कम्प्यारिजनमा छेउछाउै आउँदैन। हो, त्यो चिज हेर्नुहोस्। त्यस्तो राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय नीतिहरू ल्याइरहेको एजेन्डासँग अर्काको एजेन्डाहरूसँग मिसिएर गएर भरे ठाउँमा पुगेपछि त मिल्दैन त्यो चिजहरू। त्यस पछाडि त्यही पुरानो जस्तै छुटिनुपर्छ भनेरै हो। हामी प्योर श्रम संस्कृति पार्टी जाने हो, हामी कसैसँग मिसिँदैनौँ भनिराख्नु भएको छ। आज पनि फेरि भन्नुभएको छ, सुन्नुभयो होला होइन। त्यो चिजले एउटा ठुलो मोल राख्छ क्या, त्यसले हेर्दाखेरि नपत्याउँदो होइन, ए एकजना हो, एक्लो पार्टी हो, कसैसँग नमिल्ने, हठी त्यस्तो देखिएला। तर म अहिले इम्पोर्टेन्ट कुरा एउटा चिज भन्न गइरहेको छु तपाईँहरू समक्ष, यो सबै समक्ष पुग्नु जरुरी छ। जुन हर्क साम्पाङले मैले भने नि अघि श्रमदाता खोजिराख्नु भएको छ भनेर, उहाँलाई हर्क साम्पाङ जस्तै होइन, देशप्रति ओतप्रोत जनतासँग भिज्ने खालको, उहाँले चाहिँ उहाँ जस्तै श्रमदाता होइन, उहाँ जस्तै हर्क साम्पाङ खोजिराख्नु भएको छ होइन। अहिले एक्लो हर्क साम्पाङ हुँदाखेरि कतिको प्रभाव परिरहेछ हामीलाई सबैलाई थाहा छ नि त होइन। सुन्नुहोस्, उहाँ एक्लो हर्क साम्पाङ हुँदाखेरि अहिले जनमानसमा कतिको प्रभाव परिरहेछ होइन। ठाउँ ठाउँमा उहाँ जस्तै फेरि अर्को एउटा हर्क साम्पाङ आउँदाखेरि भलै यहाँ दुईजना छन्, बुझ्नुहोस् है, इम्पोर्टेन्ट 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 है, दुईजना हर्क साम्पाङ छन्, तर उनीहरूको प्रभाव 11 जना बराबरको हुन्छ है, 11 जना बराबरको हुन्छ। तर यहाँ जोड्दाखेरि दुई मात्र हुन्छ। अरू पार्टीकोबाट हेर्नुहोस्, कुनै पनि नेताले म श्रमदाता खोज्न आएको, म तपाईँ जस्तै, तपाईँ नै हो रवि, तपाईँ नै हो बालेन कसैले भनेको छैन। तर हर्क साम्पाङले त्यही भन्नुभएको छ। त्यो भनिसक्नु भएपछि तपाईँ खुदमा आफै हर्क साम्पाङ भन्नुभयो भने, भन्नुभएपछि चाहिँ हर्क साम्पाङसँग तपाईँ मिल्दाखेरि कस्तो हुन्छ, 11 जना बराबरको शक्ति प्रसार हुन्छ क्या, प्रसार हुन्छ। तपाईँहरूले त्यो 11 जना बराबरको शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। हेर्दै जानुहोस्, दुईजना हुँदाखेरि 11 जना बराबर, 3 जना मिल्दाखेरि 111 जना बराबरको शक्ति प्रस्तुत गर्न सकिन्छ है। हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। अब 4 जना हुँदाखेरि तपाईँको शक्ति कति आउँछ हर्क साम्पाङ, 4 जना हर्क साम्पाङ हुँदाखेरि 1111 जना बराबरको शक्ति। हेर्दै जानुहोस् है, यो कतिको वन्डरफुल, कतिको आश्चर्यजनक तरिकाले यसको प्रभाव पर्छ भनेर म तपाईँलाई देखाउन खोजिरहेको छु है। अरू नेताले त्यस्तो भनेका छैनन्, तर हर्क साम्पाङले एउटा बोली यस्तो बोल्नुभएको छ, तपाईँ नै हो हर्क साम्पाङ भन्नुभएको छ नि, त्यो चिजहरू म देखाउन गइरहेको छु। जब 5 जना हुन्छ नि, 11,111 जना बराबरको प्रभाव पार्न सक्नुहुन्छ क्या।
हर्क साम्पाङ 5 जना मात्रै हुँदाखेरि जब 6 जना हुन्छ 1,11,111 जना बराबरको प्रभाव पार्न सक्नुहुन्छ। जब तपाईँ 7 जना हुनुहुन्छ 11,11,11,111 जना बराबरको प्रभाव पार्न सक्नुहुन्छ है। 8 जना हुँदाखेरि गर्नुहोस् 1,11,11,111 जना बराबरको प्रभाव पार्न सक्नुहुन्छ भने जम्मा जम्मी हेर्दै जानुहोस् है, जम्मा जम्मी तपाईँ 9 जना मात्रै हर्क साम्पाङ आयो भने कतिको प्रभाव पार्छ थाहा छ तपाईँलाई? नेपालको जनसङ्ख्या भन्दा पनि माथिको प्रभाव पार्न सक्ने क्षमता राख्छ। हेर्दै जानुहोस्, 11 करोड 11 करोड 11 लाख 11,111 जना बराबरलाई प्रभाव पार्न सक्ने क्षमता राख्छ। यो हो हर्क साम्पाङको मेन उद्देश्य। जो हर्क साम्पाङलाई माटोसँग जोडिएको, मेरो लागि हो, हाम्रो लागि हो, देशको लागि हो भनेर हर्क साम्पाङको भिजनमा आस्था राख्छ नि, त्यो प्योर हर्क साम्पाङ हो क्या। त्यो तपाईँको ठाउँको हर्क साम्पाङ हो, त्यो खुद तपाईँ हर्क साम्पाङ हो, तपाईँ खुदको लागि पनि हर्क साम्पाङ हो, तपाईँको ठाउँको लागि पनि हर्क साम्पाङ हो। तपाईँको प्रभाव अनि कसले रोक्न सक्छ? एउटा इङ्ग्लिसमा वर्ड छ नि, अनस्टपेबल, कसैले रोक्नै नसक्ने खालको प्रभाव छर्दै जान्छ। हर्क साम्पाङको भिजनहरू हेर्नुहोस्, A to Z, आफूसँग नरहिकन देशसँग छ, देशसँग। हामीले एकदमै बुझ्न जरुरी छ। हर्क साम्पाङले के बोलिराख्नु भएको छ त्यसले एकदमै मायने राख्छ। त्यो चिजहरू अहिले जति पनि कुराहरू आइरहेछन् होइन, त्यस कुरालाई यसरी तपाईँले निहाल्ने गर्नुहोस्। हर्क साम्पाङ त्यस्तो व्यक्ति हो जसले अलरेडी एउटा रोडम्याप एजेन्डाको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। त्यो एजेन्डा अनुसार काम गर्ने हो। त्यस पछाडि एउटा सिस्टममा लागिसकेपछि कसैको एउटा भागबन्डा, कसैको माथिबाट प्रेसर भन्ने, यताबाट प्रेसर भन्ने, त्यस्तो खालको कहीँ हुँदैन। त्यो चिजहरू उहाँ लागू गर्न खोजिराख्नु भएको छ। जति पनि नियम कानुनहरू छ नि, घुमाई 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 समयको रन्क लगाइदिने, त्यो चिजहरूलाई फत्ते गराउने खालको नियमहरू ल्याउन चाहनुभएको छ। जनताको हितको लागि उहाँले हर चिजहरू एउटा एकदम सर्टकटको बाटो ल्याउने खोजिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी जनता नै हो। रवि, बालेन, कुलमानको हाई हाई गरेर बस्ने हो कि तपाईँ खुद हर्क साम्पाङ हुने हो? मैले भने नि, हर्क साम्पाङ जस्तै 9 जना मात्रै हुने हो भने देश उलट पुलट तपाईँको समृद्ध बनाउनु कहीँ कतै केहीले छेक्दैन। तर तपाईँमा चाहिँ हर्क साम्पाङ हुनुपर्छ, देशभक्तिले ओतप्रोत भएको व्यक्ति। अनि अर्को कुरा के छ भन्दाखेरि नयाँ जति नमिलेर भाँड भैलेमै जाने भयो, फेरि यसपल्ट पनि पुरानै पार्टीले हात पार्ने हो भन्नुहुन्छ नि, गलत। जुन यो एउटा चेतना छ नि, चेतना तपाईँकोमा आएको छ भने नयाँ पार्टी पुरानो पार्टी भन्ने तपाईँ हामी नै हो। मतदाता तपाईँ हामी नै हो, मतदान गर्ने तपाईँ हामी नै हो। हर्क साम्पाङले बोलेको बोली तपाईँले मजाले सुन्नुभएको छैन भने तपाईँ त्यही पुरानो पार्टीलाई भोट दिनुहुन्छ, त्यही पुरानो पार्टी जाने हो। यदि मिलेर गएको पार्टीहरूलाई भोट दिनुहुन्छ भने त्यही तपाईँ हो मतदाता। तर साँच्चीकै हर्क साम्पाङको एजेन्डा चाहिँ देशव्यापी बनाउनुपर्छ, यो एजेन्डालाई स्थापित गर्नुपर्छ। अब ढिला गर्नु हुँदैन। अब मैले ढिला गरेँ भने छोराछोरीले पनि पछि गएर यो झमेला भोग्नै पर्छ, उनीहरूले पनि मलाई सराप्छ, किन मैले मान्छे चिनिनँ भन्ने खालको छोराछोरीले अथवा आउने पिँढीले मलाई एकदम गाली गर्नेछन्, घोचिराख्नेछन् मलाई, राम्रो मान्छे किन चुन्नु सक्नु भएन भनेर। हो, त्यो चिज भएको कारणले गर्दाखेरि तपाईँ हामीमै छ। योपालि सोलो हर्क साम्पाङलाई लगेर हैन, हर्क साम्पाङको पार्टी जुन छ श्रम संस्कृति पार्टीलाई ठाउँमा उभ्याएर उहाँको एजेन्डालाई प्रस्तुत गर्ने हो कि अझै पनि त्यही मिलेर गएको पार्टीहरूलाई ठाउँमा पुर्याएर फेरि त्यही भागबन्डा मिलेन भनेर छुट्टिएर फेरि त्यही तमासा हेरेर बस्ने हो? तपाईँ हाम्रो हातमा छ। त्यसले गर्दाखेरि विचार मजाले गर्नुपर्ने हुन्छ हैन। जुन मैले क्लिप देखाएँ आजको मेन इम्पोर्टेन्ट तपाईँ नै हो हर्क साम्पाङ भन्ने, अनि मैले 9 जना हर्क साम्पाङ आउँदाखेरिको प्रभाव कति पर्दो रहेछ मैले देखाएँ नि। त्यो चिजहरू एकदमै एकदमै आँखा चिम्लेर गुन्नुहोस्, मनन गर्नुहोस्, हरेक कुरालाई एनालाइसिस गर्नुहोस् हैन। जुन अरू पार्टीको नेताहरूले चाहिँ भोट हाल्ने जनता खोजिरहेछन् हैन, हाम्रो यस्तो उस्तो त्यस्तो हुन्छ नि, तर Harka Sampang is unpredictable. He is one of the legend. उहाँले तपाईँ हामीलाई नै हर्क साम्पाङ बनाउन खोजिराख्नु भएको छ क्या। एउटा कुरा बुझ्नुहोस्, कुनै पनि कम्पनी चलाउँदाखेरि उसको मालिकले तपाईँलाई कामदारकै रूपमा पेलाउन खोजेर तपाईँलाई पैसा दिइरहेछ, काम पेलाइरहेछ हैन, एउटै खालको काम मात्रै गराइरहेछ भने कुरा बुझ्नुहोस्। र अर्को कम्पनीले चाहिँ काम पनि सिकाइरहेछ, सबै कुराहरू सिकाइरहेछ, ऊ कम्पनीलाई चलाउने खालको कामहरू सिकाइरहेछ भन्ने कुरा बुझ्नुहोस्। त्यो चिजले धेरै मान राख्छ। आज मैले यति भन्न चाहेँ। तपाईँहरूको कमेन्ट के कस्तो रायहरू पनि व्यक्त गर्न सक्नुहुन्छ कमेन्टमा है त। धन्यवाद।